साफ U20 champion फुटबलको फाइनल खेलमा नेपालले आज बङ्गलादेशसँग खेल्ने तालिका छ। नेपाल र बङ्गलादेशको फाइनल खेल एन्फा कम्प्लेक्सको सात दोबाटो स्थित आज दिउँसो 2 बजेर 30 मिनेटमा हुनेछ। नेपाली फुटबल टोली जारी यस प्रतियोगितामा अपराजित छ। नेपालले समूह चरणमा श्रीलङ्कालाई 1-0 र बङ्गलादेशलाई 2-0ले हराएको थियो। त्यस्तै नेपालले सेमिफाइनलमा भुटानलाई पेनल्टी सुटआउटमा 4-1ले पराजित गर्यो। त्यस्तै बङ्गलादेशले भारतलाई पेनाल्टी सुटआउटमा 4-3को रोमाञ्चक जित निकाल्दै चौथोपल्ट फाइनलको यात्रा तय गर्यो। यो सँगै बङ्गलादेश पहिलो फाइनलको उपाधिको खोजीमा रहेको छ भने यता नेपाली टोली घरेलु मैदान र उच्च लयको फाइदा उठाउँदै तेस्रो पल्ट साफ च्याम्पियनसिप बन्ने रणनीतिमा रहेको छ। सन् 2015मा नेपालले भारतलाई हराउँदै उपाधि जित्यो। त्यसैगरी यसपालि नेपाली टोली 7 वर्षपछि साफ च्याम्पियनसिप बन्ने दाउमा छ। के नेपाली फुटबल टिमले आजको फाइनल खेलमा बङ्गलादेशलाई जित्ला त? अल the best Nepali football टिमलाई। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा अपलोड हुने भिडियोहरू के कस्तो लाग्छ, सल्लाह सुझाव भए पनि कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ, ताकि तपाईँहरूले यस्तै अपडेटहरू सबैभन्दा छिटो पाउनुहुनेछ।